हेलो हेलो, सम्पूर्णमा नमस्ते, सेवारो भन्न चाहे। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ भने २०८३ असार ४ गते बेलुका परेको पानीले चाहिँ के कति क्षति गर्यो त मेरो वरिपरि, त्यो भिडियो लिएर चाहिँ तपाईहरु सामु म उपस्थित भएको छु। हेर्दै जाउँ है त।
यो चाहिँ असार ४ गते बेलुका पानी परेको उसले यहाँ बाटो हुँदा चाहिँ यसरी उ गरेर रहेछ, ढुङ्गाहरू लडेर बलक गरेर रहेछ। हामी जाँदैछौँ माथि, पानी हाम्रो पनि मारेर उ गरेर।
ए यता पर सबै आएको छ त।
यहाँ मात्र होइन, यहाँ चाहिँ अलिअलि पल्टाइयो, तर ऊ पर आउँदा सबै आएको रहेछ। ए बाटो चाहिँ धेरै ठाउँ ब्लक भएको रहेछ है त। यहाँ चाहिँ कुमार भण्डारीको किचनभरि पनि सबै पसेछ हिलो भलहरू चाहिँ, त अङ्गनभरि उ भएछ हिजो बेलुकाको उसले। यहाँ पनि झरेछ यसरी, बाटो चाहिँ धन्न झरेन रहेछ है। यहाँ मास्तिरबाट पनि झरेछ, थोरै छेउ चाहिँ बगेर लग्यो रहेछ। यहाँ नाली साली खनेको सबै लगेछ हाम्रो। यसको यो पानी चाहिँ परबाट आएको, त्यो माथि लग्यो भन्थ्यो, छैन लग्यो। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो असार ४ गते बेलुका गएको पानी परेर वर्षाले गर्दा चाहिँ यसरी बाटो साटो बिगारेर पानी बढेर यसरी यहाँ मर्मत पानी गर्दै रहेछन् हाम्रो टिमहरू। हामी चाहिँ पानी खाने पानीको लागि बनाउनु आएको र यहाँ ठिक्क यहाँ देख्न सक्नुहुनेछ त्यसो। हेरौँ न, यस्तो डरलाग्दो गरी आएको रहेछ यो खोला चाहिँ। जम्मा ऊ माथि उडाएको छ हाम्रो पाइप, त्यहाँ अनि पर किच्चाएको छ।
त्यही त उडायो भनेको नि त।
अरे यहाँ चाहिँ पुरा रुखहरू नै भच्चाएछ, यसरी देख्न सकिन्छ। लडाएर चाहिँ हाम्रो बिजुली पनि अवरुद्ध गराएछ है त। हाम्रो खानेपानीको चाहिँ माथि बिग्रेर साथीहरूले त्यहाँ बनाउँदैछन्। ल यहाँ चाहिँ हाम्रो साथीहरूले बनाइसकेका छन्। यहाँ यसरी क्षति गरेछ क्या, रुखसुख लडेर बिजुलीको छुट्टै क्षति, हाम्रो खानेपानीको छुट्टै क्षति, यसरी गर्दैछौँ है त।
डबल क्षति भयो।
यहाँ चाहिँ खतरा गरी यस्तो पानी आएछ, हाम्रो पाइप चाहिँ सोरिएर तल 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 पुगेछ क्या, यो खतरा गरी आइराखेको छ। अनि हाम्रो पानी चाहिँ यसरी पास गरिसकेका छौँ त गाइस, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ 50 सालको भन्दा बबाल यो पानी परेर ऊ बगाई भन्छन्, यसरी देख्न सक्नुहुनेछ त। हाम्रो पानी चाहिँ यसरी पास गरिसकेका छन्। यो मेरो फोन चाहिँ अफ भएर अर्कै फोनबाट म भिडियो गर्दैछु। कोही कोही ऊ तल पानी कटाउनु गर्नु बनाउँदैछन् खल्सातिर हाम्रो टिमहरू, यसरी देख्न सक्नुहुनेछ त। खतरा गरेर बनाउँदैछन्, पानी पनि बनाउँदै हो। आज दुई तिनवटा काम थियो, वडाको बजेट विनियोजन कार्यक्रम पनि थियो, अनि अरू अरू काम पनि थियो, यहाँ गर्दैछौँ यसरी। यहाँ सिमल बोटेको यो माथिको मुहान पनि मल अलिक बढेछ, फुटेछ यता। यहाँ 4 गतेको कोदोको ब्याड कि के यस्तो हाल बनाउँदैछ। यहाँ कुलो चाहिँ पुरै सुहाएर अलिअलि टमाटर चाहिँ खतरा गरी आइराखेको देख्न सकिन्छ है।
हाम्रो साबिक 2 नम्बरमा चाहिँ हिजो लाइन नभएर अस्तिको दिनको 4 गतेको पानीले गर्दा चाहिँ सबै पोलहरू कहाँ ढलेर गरेर हामी चार्ज गरेर चाहिँ यहाँ भ्यानमा फर्किँदै गरेको फोनहरू यहाँ यो फोन मल्टिप्लग सबै लिएर गएको थियौँ। सम्भवतः धेरै समयपछि राँको बालेर गइयो, राँको बालेर खाना खाइयो। हाँसउठ्दो कुरो त त्यसरी गएर आएर यहाँ फर्किँदै गरेको त। पर पनि पहिरो यसो टक्कसँगले गएछ, यहाँ पनि झरेछ, थोरै थोरै क्षति गरेछ, बिहारहरू चाहिँ पुरेछ। यहाँसम्म अलिअलि आइपुगेछ। 2083 असार 4 गते बेलुका परेको पानी चाहिँ यो 50 सालको भन्दा खतरा पानी परेको र क्षति पनि निकै गर्नु सक्थ्यो अरे, तर अहिले सिस्टम भएकोले गर्दा त्यति क्षति नगरेको भन्ने कुरा आयो। यस्तो छ मौसम अहिले। आजको मौसम चाहिँ यो, म यो रेकर्ड चाहिँ आज 6 गते गर्दैछु, 6 गते बिहान। हिजो मैले भिडियो 5 गतेको पनि हालेको थिएँ। सम्भवतः सबै म एड गरेर चाहिँ युट्युबमा पनि म हाल्नेछु, गर्नेछु। म अहिले यो भिरको बाटो हुँदै चाहिँ टक्कसँगले फर्किँदै गरेको यस्तो देख्न सकिन्छ है त। आज बिहानको दृश्य चाहिँ यस्तो तरिकाले देख्न सकिन्छ। पुरा पानी परेर बगाएर चाहिँ बाटो चिल्लो पुरा चिप्लिने खालको भइरहेको छ। पुरा बिहान बिहानै यसरी धुम्मिरहेको छ। मौसम चाहिँ पुरा च्यालेन्ज गरिराखेको छ भन्न सकिन्छ, देख्न सकिन्छ। यस्तो छ बाटोको स्थिति। यसरी म फर्किँदैछु ड्याङ ड्याङ। धन्न हिजो बेलुका जाँदा राँको चाहिँ पर खल्चैमा मरेको थियो। धन्न अन्धाधुन्द अन्दाजी रूपमा चाहिँ गइयो। यसो यो बाटो चाहिँ पहिला सानो थियो, यी बढाएर अहिले यी राँको चाहिँ यहाँ फ्याँकिराखेको क्या, हिजो ल्याएर गरेर मरिगयो, के गर्ने त। अनि यस्तो छ है स्थिति, यस्तो छ। अहिले चाहिँ बाटो ठुलो छ र खासै फरक पर्दैन क्या। यसरी देख्न सक्नुहुनेछ। आजको मौसम चाहिँ पुरा धुम्म छ, यस्तो छ क्या, चिप्लो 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 बाटो निकै। यहाँ पनि बाढी पहिरो चाहिँ निकै आएछ त, आएन आएन। यहाँ चाहिँ भिर पहिरो यस्तो छ। यो ढुङ्गा चाहिँ अहिलेदेखि बसेको होइन, सम्भवतः निकै भयो, लड्नु सकिया छैन, यस्तै छ। यस्तो छ। यहाँ चाहिँ अलिअलि लडेछ क्या, यहाँको ढुङ्गा चाहिँ यहाँ झरेछ, बाटो चाहिँ अलिअलि बलक गरेछ, र पनि यसो छिर्नु सकिन्छ। यस्तै छ है पुरा। घाँस काट्ने नभएर घाँस काट्नु छोड्यो, गर्नु छोड्यो, पुरा जङ्गल हुन थाल्यो। घाँस काट्नु छोड्यो भन्दा पनि बस्तु बाबु त्यति पाल्नु छोड्यो क्या। घाँस अहिले फेला फेल हुन्छ, पहिला धेरै समस्या हुन्थ्यो घाँस काट्नु गर्नु, टाढा टाढा यसो चोर्नु पर्थ्यो, गर्नु पर्थ्यो, आफ्नो बारीकोले पुग्दैन थियो। अहिले हेरौँ न, फेला फेला जताततै घाँस चाहिँ घाँस छ। यसरी देख्न सक्नुहुनेछ। बाटोभरि सबै अल्झाएर यसरी म झर्दैछु, ड्याङ्की झर्दैछु यता ओह्रालो। सबै मैले लगभग सम्भवतः सबै कैद गरेर देखाइराखेको छु। यस्तै छ। म अरू भिडियोहरू पनि अलिअलि बनाएको छु, गरेको छु, सबै उसमा चाहिँ हाल्ने छु, तपाईँहरूलाई देखाउने छु। यस्तो छ स्थिति, यस्तो छ। यहाँ चाहिँ यो साल यो बाँझो छोडिया छ। यो हाम्रो ठुलो दाइहरूले टमाटर रोप्ने भनेर छोडेको थिए, यो गरेको थिए, तर के गर्नु, भाग्यले के के कालले भनौँ हाम्रो दाइलाई नै उडाइदियो। अनि यो जग्गा चाहिँ बाँझो रहेको छ। यसरी किन बाँझो रह्यो भन्दा बाँझो त खासै राख्नु नहुने हो जग्गाहरू, त्यो कारणले चाहिँ बाँझो रहेको हो। दाइ नै बितेर गए। यसरी म खल्साको बाटो हुँदै लगभग अब घर आइपुग्नु आँटेको। यो पालि खै सिजनै के हो के के थियो मकै हेरौँ। यस्तो सिक्छ केना गाउँको चिङ्ना मकैहरू, त्यो पनि झारबाट खरीमा पनि झारले खाइसक्नु आँटेको थियो, दोहोरीमा पनि खाइसक्नु आँटेको थियो। धन्न निकालेको यस्तो अलिअलि लिखुरै आइराखे देख्न सक्नुहुनेछ। यस्तो छ है त स्थिति, यस्तो छ मकै खासै यस्तो छ मकैको स्थिति। सबै थारा मात्र देख्छु, एउटै घर नलागेको मात्र देख्छु। ए हेरौँ न कालपकेहरू छ के के केहरू। यहाँ यो चाहिँ कोदोको बियाड राखेको, लगभग गोड्ने बेला अब रोप्ने बेला पनि हुनु आँटेछ। कोदो रोपेको सम्भवतः धेरै वर्ष भएको थियो। यो पालि चाहिँ अब जग्गा किन बाँझो राख्ने गर्ने भनेर त्यहाँ राखिराखेको छु, यसो रोप्नुपर्छ भनेर। अब चाहिँ म घर आइपुगिसकेको। यो मुला अर्को डिजाइनको घर बनाएको, साह्रै छिर्दो रहेछ क्या पानी छर्के पर्दाखेरि गर्दाखेरि परेर दिमाग खराब गर्छ कहिलेकाहीँ। यस्तो छ। अब घरमा आइपुगेको है। हवस् त ल, भिडियोबाट बिदा मागेँ। हवस् त, बाई बाई, अर्को भिडियोमा भेटौँला।